नमस्ते सबैजनालाई, आज मेरो नेपाली युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई चटपटा खोर्सानी बनाएर देखाउँदैछु। यो खोर्सानी हरियो खोर्सानी हो, यो मैले चिरेर अघि नै राखेको छु यसरी। अनि एउटा निम्बु चाहिन्छ, यो धनियाँ पाउडर, खोर्सानी, यो नुन, हर्दी अनि अलिकति तेल चाहिन्छ। अनि त्यसमा मोल्नुको लागि यो पानी, यो धनियाँ पाउडर हो, यो नुन, नुन अलिक चट्टै लगाउनु होला, यो हर्दी, यसमा निम्बु निचोरेर यसरी हाल्नु होला। यसमा अलिकति पानी हाल्नु होला यसरी। बस यसमा खालि यो तिनवटा चिज मात्रै चाहिन्छ, तिनवटा, अन्त निम्बुसँग चारवटा। अन्त हजुरहरूलाई एकताल म यो चिरेर देखाइदिन्छु। यसलाई यो टुप्पाले यसरी यस्तो गरेर यस्तो गरेर यसरी उ गर्नु। अन्त यतापट्टि चाहिँ अलिकति यसलाई यसरी चिरिदिनु। यो अघि नै मैले चिरेर राखेको छु। अनि हजुरहरूले यो अलिकति यसो गर्दै यसरी यसो गर्दै यो खोर्सानी अलिकति पातला भएको छ, बजारमा योभन्दा अलिकति मोटो ल्याएको छ भने अलिक तपाईँहरूलाई भर्नु अलिक सजिलो हुन्छ। अब यो मैले सबै भरेर यसरी रेडी पारिसकेको छु। अब यहाँ कराई मैले अघि नै गरम गरिसकेँ, गरम भयो। यसमा चाहिँ हजुरहरूले एकदमै तेल कम्ती हाल्नुपर्छ, यसलाई चोप्नु हुँदैन। एकदम चोप्यो भने चाहिँ के हुन्छ, त्यो मसला सबै बाहिर निक्लिन्छ र यसलाई बाहिर बाहिर लाग्ने मात्रै तेल यसरी हाल्नुपर्छ, खालि कराई मात्रै लाग्ने, कराईमा मात्रै लाग्ने यसरी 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 हाल्दैछु मैले यहाँ। यसरी यसलाई बिस्तारै बिस्तारै चाहिँ भुट्नुपर्छ। तेल बरु कम्ती भयो भने चाहिँ बरु माथिबाट अलिकति यसरी चुहाउनुपर्छ, तर यसरी सुक्खा गर्नुपर्छ यसलाई, मैले छपछप गर्नु हुँदैन तेलमा। यसरी यसलाई भुट्दै राख्नुपर्छ। यसलाई बिस्तारै आगोमा, कम्ती आगोमा चाहिँ यसरी भुट्नुपर्छ। अहिले 5 मिनट जस्तो लाग्छ। अब यसरी अलिकति सुक्यो यो, र तपाईँहरूले चाहिँ यसमा अलिकति माथिबाट तेल चुहाइदिनु। माछाहरू जस्तै फ्राई गर्नुभयो भने चाहिँ फेरि भित्रको मसला सबै बाहिर निस्किन्छ र यसरी कम्ती गर्नु, यसरी भुट्नुपर्छ यसलाई यसो गर्दै। यसमा एकछिन एकछिन ढकनी लगाएर छोपेर पनि गर्नु सक्नुहुन्छ। यसरी माथिबाट नै यसो गर्दै चुहाउँदै हाल्नुहोस् तेल।
यो चाहिँ हजुरहरूलाई यसरी बनाएर राखिरहेको छ भने चाहिँ अब कोही बेला काँचो खोर्सानीहरू हामीलाई टोक्नु मनपर्छ नुनसँग चोप्दै, तर हजुरहरूले यसरी बनाइराखेको छ भने चाहिँ यो फ्रिजमा बनाएर राख्यो भने चाहिँ 10-15 दिन आरामले जान्छ, तर फ्रिज चाहिँ चलिरहेको हुनुपर्छ। अब यसो खाउँ भन्दा फट्टै त अब ल्याउनु सक्दैन, भरे खोर्सानीहरू त यसो खै खोर्सानी टोकौँ भनेर हजुरहरूले लिनु सक्नुहुन्छ, तर यो गऱ्यो भने त्यसमा टेस्टी पनि हुन्छ, नुन खोर्सानी सबै लागेको मसला भरेको चटपटे खाँदाखेरि मिठो लाग्छ। बिहान नास्तामा रोटीसँग सादा पराठाहरूसँग टोक्नु सक्नुहुन्छ। त्यसको स्वाद। अब यो रेडी भयो। यो मैले बेसी से बेसी 8-10 मिनटमा यो रेडी भयो यसरी। अनि यस्तो कलरको हुन्छ यो पाकेर खरिन्छ यो। अनि अब यता त योहरू मसलाहरू लागेको छ। अन्त हजुरहरूले यो अलिकति यस्तो गरिदिनुहोस्, यो मसलाहरू यसमा लटपटिन्छ। यो रेडी भयो। अब म यसलाई निकाल्दैछु। हेर्नुहोस्, अब यो बनेर रेडी भयो। अब मैले यसरी सजाएर प्लेटमा राखेको छु। हजुरहरूलाई खानु मन लागेको छ भने चाहिँ पहिल्यै 10-15 दिनसम्म पनि खानु सक्नुहुन्छ, फ्रिजमा बनाएर राख्नुहोस्। अनि जब खानु मनपर्छ त्यति बेला निकालेर खानु सक्नुहुन्छ, भातसँग खानु सक्नुहुन्छ, बिहान नास्तामा रोटीसँग खानु सक्नुहुन्छ, सुक्खा रोटीमा जेसँग पनि तपाईँहरूले खानु सक्नुहुन्छ। राम्रो लाग्छ, हेरेर तपाईँहरू ट्राई गर्नुहोस्। अब यो खोर्सानी चटपटा रेडी।